हजुर सर, आज जुन यो मंग्पू जुडिसियल कोर्टमा है तपाईँले यो मौन जुलुस राख्नु, यसको खास कारण के थियो, यो बारे अलिकति बताइदिनुहोस् न।
तपाईँलाई हामीले हाम्रो यो मंग्पू कोर्टको जो जेएम हुनुहुन्छ अलाकानन्द सरकार, उहाँको अस्ति एउटा विशेष रिमार्कले गर्दा, एउटा भाषा सम्बन्धित रिमार्कले गर्दा हामीले एउटा सिजवार गरेको थिएँ पहिला। त्यति बेला उहाँले एउटा लिखित एपोलोजी पनि दिनुभयो। तर त्यति बेला हामीले एउटा कन्डिसन पनि के राखेको थियो भने उहाँलाई यहाँबाट झट्टै ट्रान्सफर गर्नुपर्छ। र त्यो एपोलोजी दिएर पनि अलिक दिन मेडिकल लिभमा बस्नुभयो, त्यसपछि अस्तिको दिन फेरि आउनुभयो। र यो चाहिँ हामीलाई एकदमै न्यायोचित काम भएको जस्तो लागेन र हामी चाहिँ फेरि आन्दोलनमा आएर उहाँको जेएम चाहिँ मङ्पुबाट झट्टै यहाँबाट उहाँलाई सारिदिनुपर्छ भन्ने एउटा डिमान्ड राखेर हिजो चाहिँ मंग्पू कोर्टले पनि राख्दैछ, यहाँको हाम्रो वकिल दाजुभाइहरूले पनि राख्नुहुँदैछ। हामी सम्पूर्ण सहमत भएर एकत्रित भएर त्यसकै एउटा हामीले आन्दोलनको लागि चाहिँ आज एउटा धरना कार्यक्रम थियो र त्यसमा
हजुर, तपाईँले यो कार्यक्रम त जारी अस्तिदेखि राखिरहनु भएको छ, पेन्डनहरू भइरहेछ है, र पनि उहाँ यहाँ उपस्थित भइरहनु भएको छ। यस विषयलाई लिएर तपाईँले भोलिको भावी रणनीति कार्यक्रममा तपाईँको बार एसोसिएसन के रहेको छ?
हामीले अहिलेको आफ्नो शुक्रबारसम्म अहिले हामी सिजवाकमै छु। शनिबार हामी बसेर रिभ्यू गर्छु, अर्को रणनीति के हुन्छ त्यो शनिबार हाम्रो संस्थाले निर्णय गरेपछि तपाईँहरू सबैलाई जानकारी हामी गराउनेछौँ।